नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको वर्तमान संविधान 2072 करिब करिब यो अफाप सिद्ध भइसकेको छ र स्वयं यो 72को संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री बनेकी सुशीला कार्कीले गराएको निर्वाचन र त्यसपछि बनेको निर्वाचित सरकारले सम्भवतः यो 72को संविधान, यो संविधान के भन्दा औपचारिकतामा मात्रै छ। विशेष त यो संविधान जुन दिन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र त्यो सरकारले निर्वाचन गरेर नयाँ सरकार निर्माण भयो, यो सरकार सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि नै यो संविधान च्यातिसकेको छ, हैन, च्यातिसकेको छ र अब यसको औचित्य सकिसकेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का संवैधानिक सल्लाहकार एस घईले नेपालको संविधान 2072 उनले आफूले लेखेको जनाएका थिए। जति बेला नेपालमा 2072को संविधान काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुमोदन गरे। अनुमोदन गरिसकेपछि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का संवैधानिक सल्लाहकार एस घईले नेपालको संविधान 2072 उनले आफूले लेखेको जनाएको कुरा राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी पुस्तकमा युवराज गौतमले पेज नम्बर 248मा उल्लेख गर्नुभएको छ, विदेशीले बनाएको संविधान भन्ने शीर्षकमा, हैन। यो त्यति बेला मात्र उसले सार्वजनिक गर्यो जति बेला यो संविधानलाई अनुमोदन गरे। जस्तो यो संविधान बन्नुभन्दा पहिला देशभरि जनताको अभिमत भनेर देशभरि जन के भन्दा अभिमत लिन लगाइयो र त्यसमा हिन्दू राष्ट्रको पक्षमा जनताको व्यापक अभिमत आइसकेपछि यसलाई किनारा लगाएर यो संविधान जारी गरिएको कुरा तपाईँ हामी सबैलाई जानकारी छ। अब अहिले सत्तामा आएको पार्टी यो पछि गठन भएको पार्टी हो। यो 72को संविधान निर्माणभन्दा पहिलाको पार्टी होइन, यो संविधानमा निर्माणमा सहभागी भएको पार्टी पनि होइन। र अब यो संविधानले नै नचिनेको सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकारेर स्वयं यो संविधान निर्माण गरेका चारवटै दलहरूले त्यो निर्वाचनमा भाग लिएर उनीहरूले यो संविधानलाई च्यातिसकेका छन्। त्यसकारण यो संविधानको औचित्य सकिएको छ। यो केनियामा जन्मेका भारतीय मूलका केनियाली नागरिक एस घईले तयार गरेको संविधानका बारेमा संविधान सभामा होइन, अनि त्यो संविधान सभा जो थियो त्यति बेलाको 601को, त्यो एउटा देखाउने मुकुण्ड मात्रै थियो। वास्तवमा यो छलफल त्यो संविधान सभामा होइन, हैन। अब बाहिर देख्नलाई निर्वाचित भएर आएका हुन्, 601 जनाको त्यहाँ संविधान सभा सदस्य छन्, होइन। बाहिर देख्नलाई उनीहरू सबै कुरा के भन्दा प्रक्रिया अन्तर्गत छ, तर त्यो संविधान सभामा नभएर केही गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई युरोप र अमेरिकी आर्थिक सहायता दिएर संविधानमा समावेश गर्ने विषयमा छलफल गराएर त्यसअनुसार यो संविधान निर्माण भएको। त्यसकारण यो अहिले जो यो सरकारले संविधान संशोधनको कुरा ल्याएको छ, यो संविधान संशोधन गरेर यसले ट्र्याक लिन्छ जस्तो चाहिँ लाग्दैन। किनभने यो संविधान निर्माण नै मैले यहाँनिर तपाईँको चाहिँ अहिले ल्याउन खोजेको कुरा के भन्दा यो संविधान कसरी बनेको छ, होइन। जस्तो रोग जे हो त्यो रोग पत्ता नलागिकन, होइन, त्यो रोग पत्ता नलगाइकन औषधि गर्दा त्यसले चाहिँ त्यो औषधिले के भन्दा चाहिँ उपचार हुँदैन। त्यस्तै यो संविधान कसरी बन्यो भन्ने कुरा, होइन, यो संविधान कसरी बन्यो भन्ने कुराको गहिराई नबुझिकन संविधानको संशोधनले निकास चाहिँ निस्कँदैन। त्यसकारण यो संविधानको विस्थापन र नेपाल एकीकरणको लेगेसी सहितको, होइन, व्यवस्थापन सहितको संविधान, त्यो चाहे 2019 सालको संविधानमा टेकेर होस् अथवा संशोधित राजा महेन्द्रले 2028 सालमा संशोधन गरेर जारी गर्न खोजेको संविधानमा जो दलीय सिस्टम सहितको त्यसमा टेकेर होस्, निकास त्यहाँ मात्रै हो। जस्तो निकास 47को संविधानमा पनि होइन। किन होइन भने यहाँ एकथरी 47 47 भनिरहेछन्। अब 47को संविधान पनि किन निकास होइन भने 47को संविधान भनेको त्यस्तो संविधान हो जसले हेड अफ the स्टेटलाई रेफ्रीको भूमिका पनि दिएको छैन। जस्तो रेफ्रीको भूमिका हेड अफ the स्टेटलाई दिएको भए त 56 सालमा संसदले नागरिकता विधेयक पारित गर्यो, राजा वीरेन्द्रले अदालत पठाउनु पर्ने थिएन नि, त्यो हेड अफ the स्टेटबाटै त्यो कुरा क्यान्सल हुन्थ्यो, किनभने अधिकारै छैन। जस्तो राष्ट्रघाती महाकाली सन्धि गर्यो 53मा दुई तिहाईले, त्यो त राष्ट्रघाती नै छ, शेरबहादुरले नै अन्तर्वार्ता दिएका छन्, राजा वीरेन्द्रले यो नगर्न भन्नुभयो, मैले गरेँ होइन। र त्यो राष्ट्रघाती महाकाली सन्धि, फेरि यो राष्ट्रघाती महाकाली सन्धिमा अपवाद बाहेक त राजेश्वर देवकोटा बाहेक यो सबै अहिलेको राप्रपा सामेल छ। राप्रपा भनेको त्यही झुन्ड हो होइन। यसको पूर्ण रूपमा उन्मूलीकरण जरुरी छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने झुन्डको यसको पूर्ण रूपमा उन्मूलीकरण होइन। यो यति घातक समूह हो यो। जस्तो अब दुई तिहाईले पारित गर्यो, त्यसमा हस्ताक्षर गर्नु पर्यो, जबकि त्यो महाकाली सन्धि देशको हितमा छैन, त्यो नगर भनेर शेरबहादुरलाई राजाले भनेको कुरा त, राजा वीरेन्द्रले भनेको कुरा त स्वयं शेरबहादुरले अन्तर्वार्तामै भनेका छन्, त्यो भिडियो अहिले भाइरलै छ होइन। राजाले नगर्न भन्नुभएको थियो, मैले गरेँ, सूर्य पश्चिमबाट उदाउँछ होइन। र महाकाली सन्धि गर्दा सबैभन्दा मैले जीवनमा राम्रो काम गरेँ भन्ने दुईटा मान्छे हुन्, पशुपति शमशेर राणा र शेरबहादुर देउवा। अब नचाहँदा नचाहँदै हस्ताक्षर गर्नु परेको छ कि वीरेन्द्रले होइन। त्यो त तपाईँहरूले हेर्नुभयो होला नि शेरबहादुरको पुरानो अन्तर्वार्ता, शेरबहादुरको भिडियो पनि यो अहिले भाइरल पनि भएको छ। भनेपछि त्यो 47को संविधानमा हेड अफ the स्टेटलाई रेफ्रीको भूमिका छैन। हेड अफ the स्टेटलाई रेफ्रीको भूमिका कम्तीमा हुनुपर्छ। जस्तो फुटबल खेल खेल्दा खेलाडीले गल्ती गर्यो भने जस्तो रेड कार्ड येलो कार्ड देखाउने चाहिँ तपाईँको चाहिँ के भन्दा उसँग अधिकार हुन्छ र खेलाडीले गरेको गल्तीलाई कारबाही गर्ने अधिकार रेफ्रीले पाउँछ। त्यो रेफ्रीको भूमिका त हेड अफ the स्टेटमा त हुनुपर्छ नि होइन। ल लेन्डुप दोर्जेले जस्तो तपाईँको चाहिँ के भन्दा सिक्किममा जस्तो 32 सिटमा 31 सिट जस्तो सिक्किममा सिक्किम विलय गर्नेहरूले जितेर आए, अनि त्यो के त्यसलाई पिपुल सोभरेन्टी भनेर हस्ताक्षर गर्ने हेड अफ the स्टेटले, त्यस्तो पनि कहीँ हुन्छ? 47को भनेको त्यही हो होइन। 47को संविधान भनेको ठ्याक्कै त्यही हो। राष्ट्राध्यक्ष अर्थात् हेड अफ the स्टेटले त त्यहाँ राजालाई कुनै पनि पावर छैन। संसदले तपाईँको दुई तिहाईले देश बेच्ने तपाईँको जुन ऊ एउटा ऊ गरेको छ, सम्झौता गरेको छ, त्यसलाई हस्ताक्षर गर्नुपर्छ होइन। भनेपछि यो त के भन्दाखेरि एउटा रेफ्रीको भूमिका पनि नरहेको भयो, त्यसले त्यो होइन। अनि त्यसले निकास के हो भन्दा 19को संविधानमा टेकेर हो या 19को संशोधित संविधान 2028को, त्यो 2028को संशोधित संविधान जो तत्कालीन कानुन न्याय तथा गृहमन्त्री शम्भु प्रसाद गेवालीले जो ड्राफ्ट गर्नुभएको थियो राजा महेन्द्रको हत्या हुनुभन्दा पूर्वको कीर्तिनिधि विष्ट प्रधानमन्त्री रहेको समयको त्यो संविधान होइन, त्यसको जगमा नै के भन्दा मुलुकको निकास हो। त्यसमा सेनाको पनि सम्मान छ, त्यसमा नेपाल एकीकरणको लिगेसीको पनि सम्मान छ। त्यो संविधानमा नेपाल एकीकरणको लिगेसी रेफ्रीको रूपमा रहन्छ र त्यसमा दलहरूको पनि उपस्थिति छ। तर दलहरूले के भन्दा जे मन लाग्यो त्यो गर्न चाहिँ पाउँदैन, राष्ट्रिय हितभन्दा बाहिर दलहरूले जे मन लाग्यो त्यो गर्न चाहिँ पाउँदैन। त्यसकारण निकास 28को 19को संशोधित संविधान 2028को जो संविधान जारी गर्ने क्रममा राजा महेन्द्रको हत्या भयो त्यसको जगबाटै निकास त्यसको जगबाट नै हो होइन, यो 72को संविधानबाट होइन। अब यो 72को संविधानको अर्को तपाईँको ऐतिहासिक पाटो के हो भन्दा यो 72को संविधान र यो खेललाई सक्रिय बनाउन पूर्व सभामुख दमननाथ ढुङ्गाना र कथित मानवाधिकारको मुकुण्डो ओढाइएका त्यति बेलाका मानवाधिकारवादी नेता जसको मुकुण्डो वामपन्थी पनि थियो पद्मरत्न तुलाधर, उहाँहरूले नेतृत्व गरेको काठमाडौँ दिल्ली बजारमा रहेको भोजन गृहको भुइँतल्लामा त्यति बेला Nepal transit to peace initiative नामक संस्था स्थापना गरेको थियो र जसमा 46 पछिको पहिलो सभामुख 48 सालमा काङ्ग्रेसले मेजोरिटी ल्याइसकेपछिका पहिलो सभामुख हुनुभएका दमननाथ ढुङ्गाना र पञ्चायतमा जनपक्षीय उम्मेद्वार मार्फत राष्ट्रिय पञ्चायतमै तत्कालीन मालेको तर्फबाट उपस्थिति जनाउनुभएका पद्मरत्न तुलाधरले त्यसको नेतृत्व गर्नुभएको थियो र त्यो अमेरिका र स्विजरल्यान्डको सहयोगमा धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र समाविष्ट गर्ने आन्तरिक गृह कार्य भएको गृह कार्य त्यही Nepal transition to peace initiative नामक संस्था मार्फत भएको र भारतीय मूलका केन्याली नागरिक एस घैले ड्राफ्ट गरेको त्यो संविधान सभाले अनुमोदन गर्यो। त्यसको नेतृत्व अघोषित रूपमा Nepal transition to peace initiative नामक संस्था जसको नेतृत्व दमननाथ र पद्मरत्नले गर्नुभएको थियो, त्यो संस्थाले गरेको थियो। त्यसले मैले भन्न खोजेको के भन्दा रोग जाँच उपचार त्यहीँबाट सुरु गर्नुपर्छ भन्नुको अर्थ यो हो, होइन। त्यसले संविधान संशोधनले यो समाधान गर्छ भन्ने जस्तो लाग्दैन, होइन। त्यसले यो संविधानलाई पूर्ण रूपमा विस्थापित गरेर अथवा कुन प्रक्रियाबाट हुन्छ, होइन, निकास के हो भन्दा मलाई लाग्छ 28 को संशोधित संविधान नै निकास हो। 28 को संशोधित संविधानलाई नै मैले निकास किन भनेको, जस्तो 19 कोले दलहरूलाई निषेध गरेको छ, होइन, 28 को संशोधित संविधानले के भन्दा दलहरूलाई इन्ट्री गरेको छ, तर हेड अफ the स्टेटको भूमिका, नेपाल एकीकरणको लिगेसीको भूमिका अर्थात् राष्ट्र संस्थाको भूमिका त्यहाँ रेफ्रीको रूपमा छ र त्यसले सेनालाई पनि सम्मान छ। जस्तो यो 72 को संविधान त तपाईँको के हो भन्दा सेनाका जनरलहरूले पढ्नुभएकै होला, सेनाभित्र पनि कानुनका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो पढ्नुभएकै होला। भूतपूर्व सांसद बराबर प्रधान सेनापति पोर्टफोलियोमा छ यो 72 को संविधान, होइन, भूतपूर्व सांसद बराबर। र यो संविधान अनुमोदन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हो। यो भ्रममा नपर्नु छ, यो सबभन्दा खतरनाक हो क्या। अहिले पनि तपाईँ हेर्नुभयो भने अहिलेको यो यदि उपसभामुख रवि लामिछानेले जो आश्वासन राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुखको दिएका थिए, सम्भवतः त्यो उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको भए अहिलेको यो संवैधानिक परिषदमा अदालतको सेटिङ भत्काउन सम्भव थिएन भनेपछि कति की पोइन्टमा तपाईँको उनीहरूले तपाईँको आइडियोले तपाईँको झन् राप्रपालाई राखेको रहेछ त। यो त अब तपाईँहरूले झन् बुझ्नु यो कस्तो खालको तपाईँको समूह रहेछ भन्ने कुरा बोल्नुभयो। यसको महाकाली सन्धि गर्दाको भूमिका हेर्नुहोस्, 72 को संविधान जारी गर्दाको भूमिका हेर्नुहोस्, अहिले तपाईँको अहिलेको हेर्नुहोस्, अहिले राष्ट्रपतिलाई उकास्नेसम्मको यसको भूमिका हेर्नुहोस्, यहाँसम्म हेर्नुहोस्। भनिसकेपछि यो कति की पोइन्टको रहेछ, होइन। त्यसले यो iron to iron cut iron, होइन, त्यसले यसको उन्मूलन, होइन, यो कसरी राजालाई घेर्नका निमित्त यो समूह कसरी तयार गरिएको रहेछ, है, र यसको उन्मूलन किन आवश्यक छ, यो अहिले त ठ्याक्कै प्रमाणित भयो नि, होइन। यदि उपसभामुख राप्रपाको भएको भए यो उन्मूलन सम्भव थिएन, अहिले अदालतको सेटिङ भत्काउनु सम्भव थिएन। कति की पोइन्टमा रहेछ राप्रपा। अब मुकुण्डो के छ, राजाको धर्मको मुकुण्डो भेरेको छ, है, 72 को संविधानमा पनि सामेल छ, त्यो जारी गर्न पनि, गणतान्त्रिक सरकारहरूमा पनि सामेल छ। यो कति खतरनाक हो तपाईँले हेर्नुहोस् है। त्यसैले यो तपाईँ के छ भन्दा यो एनटिटिपी जस्ता गैर सरकारी संस्थाको आदेश र निर्देशनमा बनेको यो संविधान यो कुनै नेपाल र नेपाली जनताको, नेपाली राष्ट्रियताको यो हितमा पनि छैन र यो जनताले बनाएको संविधान पनि होइन। मैले अघि नै भने नि, हेर्दा 601 जना के भन्दा चाहिँ अब जनताका प्रतिनिधि भन्ने छन्, संविधान बनाएको छ भारतीय मूलको केन्याली नागरिक यस घैले, हैन? पर्दाभित्रबाट यो संविधान पारित गर्नमा भूमिका निभाउनेमा छन्। अब NTTPI Nepal transit to peace initiative नामक संस्था र त्यसको नेतृत्व गरेका पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना जस्ता व्यक्तिहरूले पछाडिबाट भूमिका खेलेका छन्। र अनि यसलाई संसदमा सभामुख सुभाष नेम्वाङले पढ्छन् र 601ले ताली ठोक्छन्। 601मा केही मधेसवादी दलहरू चाहिँ बाहिर रहे, अरूले चाहिँ ताली ठोक्छन् राप्रपा सहितले, र अनि यो संविधान जारी हुन्छ। त्यसकारण यसले निकास दिँदैन। यो संविधानको तपाईँको के भन्दाखेरि उन्मूलन नै हो। जस्तो हाम्रो डाक्टर युवराज सङ्ग्रौलाहरूले यो संविधानलाई कसरी चाहिँ उहाँहरूले चाहिँ के भन्दा यो संविधानको रक्षाको उसमा चाहिँ उहाँहरू किन बोलिरहनुहुन्छ मैले बुझ्दिनँ। उहाँहरूको राष्ट्रवाद के हो मैले बुझ्न नसकेको। यो के छ भने यो संविधान कसरी आएको छ भन्नुहुन्छ भने यो युवराज गौतमजीले राजा महेन्द्रको डायरी, राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी भन्ने पुस्तकको पृष्ठ 249 मा यो कुरा खोल्नु भएको रहेछ उहाँले। यो संविधान निर्माण गर्नुभन्दा पहिला यो एउटा समूह 2067 माघ 27 गते स्विजरल्यान्ड पुग्यो, हैन? स्विजरल्यान्ड पुग्यो। यो संविधानलाई अनुमोदन गर्ने राप्रपालाई यो राम्रो गरी बुझ्नुहोस् है, हामीले निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने होइन, हैन? स्विजरल्यान्ड पुगे, हैन? अब यो राप्रपा भन्ने कस्तो हो भन्दा यही के भन्दा तपाईँको जुन राष्ट्रिय स्वतन्त्र पार्टीसँग उपसभामुख खान चाहिँ गइरहेको थियो, हैन? हैन? यसैसँग उपसभामुख खान पनि गएको नि, प्रचण्डसँग उप प्रधानमन्त्री खान गयो, ओलीसँग पनि मन्त्री खान गयो, यो अहिलेकोसँग पनि उपसभामुख खान गएको, यहाँ नपत्याएर यो, हैन? यो कस्तो हो भन्ने कुरा बुझ्नुहोस्। 2067 साल माघ 27 गते यो सबैजना स्विजरल्यान्ड पुग्छन् र स्टेकबर्ग भन्ने पहाडी क्षेत्रमा रमाइलो गरेर यिनीहरू 7-8 दिन बिताउँछन्। यो 249 मा छ यो युवराज गौतमको राजा महेन्द्रको राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी भन्नेमा। त्यसमा दमनाथ ढुङ्गाना टोलीका त्यो टोलीको नेतृत्व दमनाथ ढुङ्गानाले गरेको र स्विस सरकारले यो करोडौँ खर्च गरेर नेपाली संविधानमा धर्मनिरपेक्ष, सेकुलर र जातीय राज्य घुसाउने प्रपञ्च त्यति बेलै गरिएको थियो। र त्यति बेला सुभाष चन्द्र नेम्वाङले एउटा व्यङ्ग्य गरेका रहेछन्, त्यो पनि त्यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। संविधान बनाउने सिप सिक्न हाम्रा साथीहरू अब चन्द्रलोक जान मात्र बाँकी छ, अन्त त सबै ठाउँ गए। त्यो एउटा व्यङ्ग्य पनि त्यति बेला चलेको रहेछ है। त्यसले जो यो तपाईँको संरचना मार्फत यो संविधान आयो, यो त्यति बेला यो छताछुल्लो भयो जति बेला एकजना पत्रकार तपाईँको के भन्दा रामबहादुर रावलले 2069 साल माघ 21 गते को नेपाल म्यागजिनमा उनले यो मिसन, यो NTTPI यो कसरी चलेको छ भन्ने कुराको उनले सम्पूर्ण फेरिस्त उनले चाहिँ के भन्दा त्यो रिपोर्ट सार्वजनिक गरे। त्यसले चाहिँ यसको चाहिँ सबै कुरा चाहिँ के भन्दा चाहिँ छर्लङ्ग भयो, छर्लङ्ग भयो। त्यसले यो नेपाल स्थित त्यति बेलाका स्विस कूटनीतिज्ञ मार्टिन स्टुर्जिङ्गरले पछि जब स्विस प्रति अब धेरै टीका टिप्पणीहरू स्विस सरकार स्विजरल्यान्डप्रति भइसकेपछि उनले हामीले हस्तक्षेप गरेको होइन, यो नेपाली नेताहरूको इच्छा अनुसार सहजकर्ता मात्रै बनेको भनेर भने। तर उनले के भन्दा सहजकर्ता बनेको, आफू चाहिँ सहजकर्ता मात्रै बनेको, तर यो नेपालकै इन्ट्रेस्टमा आएको भनेर उनले भने यो एउटा कूटनीतिक भाषा मात्रै हो, हैन। भनेपछि यो संविधान नै यसरी बनेको छ, हैन। यो 2009 देखि 2014 सम्म जातीय राज्यसहितको संविधान बनाउन एनटीटीपीआईलाई त्यति बेलाको स्विस सरकारले 1,10,000 स्विस फ्र्याङ्क दिएको छ। त्यस्तै अमेरिकी सहायता नियोग युएसएआईडी मार्फत 41 लाख अमेरिकी डलर दिएको छ। त्यो पद्मरत्न र दमननाथ ढुङ्गानाले को नेतृत्वमा चल्ने एनटिटिपीआईलाई यो डलरमा, मैले तपाईँलाई भनेको स्विस र डलरमा दिएको छ भनेपछि तपाईँ भन्नुहोस् त्यहाँ अरबौँ रुपियाँ, होइन, यो संविधान जारी गर्नका निमित्त युएसएआईडी र स्विस सरकारले दिएको छ, स्विस फ्र्याङ्क चाहिँ दिएको छ। त्यसपछि नर्वे र डेनमार्कले पनि यसमा चाहिँ के भन्दा उल्लेख्य रकम चाहिँ खर्च गरेका छन् र यसरी लगभग यो संविधान, हैन, यो तपाईँको 2072 असोज 29 गतेको अनलाइन खबरले यो संविधान बनाउँदा कति खर्च भएको छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो 29 अरब रुपैयाँ यो संविधान बनाउँदा खर्च भएको छ। यो अहिलेको संविधान 29 अरबको संविधान हो। यो आजको तपाईँको चाहिँ मौजुदा संविधान र यो यसरी विदेशी डिजाइनमा बनाइएको छ, है। र यहाँ अब यो तपाईँ के भन्दाखेरि मैले त्यसै चिनियाहरूलाई बेकुफ भनेको होइन, अब बेकुफ यो संविधान समर्थन गर्न आइपुग्यो, होइन। जस्तो चिनियाहरूले भनेको यति तपाईँको चाहिँ यो मैले भने नेपालको चिनिया दूतावास भनेको कम्प्लिट सिआइएसँग छ क्या। यो कस्तो सल्लाह तपाईँको चाहिँ दिन्छन्? यो संविधानलाई समर्थन गर्न आइपुग्यो, भदौ 23 र 24 गते पछिको यो निर्वाचनलाई सहयोग गर्न आइपुग्यो, फागुन 21 को निर्वाचनलाई। तपाईँ यहाँ भन्नुहोस्, चिनियाहरू यहाँ हेर्नुहोस्। अनि तपाईँको यो मुलुकमा बालेन शाहहरूको उदय नभएर कसको उदय हुन्छ, होइन? अब इन्डियन त तपाईँको चाहिँ उसको त सिक्किम, भुटान, होइन, उसको त के भन्दा हैदराबाद, जुनारगढ, त्योभन्दा माथि त इन्डियनहरू छँदै छैन। इन्डियनको विषयमा त तपाईँको झन् कुनै डाउटै रहेन। मैले भने चाइनिजहरूको कुरा, होइन, मैले यो फेरिस्त ल्याएको के भन्दाखेरि यो चाइनिजहरूलाई थाहा छैन भन्ने कुरा त होइन नि, होइन। हामीसम्मले यति सूचना तपाईँको के भन्दा रिडिङ गरेर बसेका छौँ, होइन। यो देशका वास्तविक नेसनलिस्टहरूले यति सूचना रिडिङ गरेर बसेका छन् भने चीनले यति सूचना रिडिङ नगरेको त होइन। भनेपछि यहाँको तपाईँको यो संविधानलाई अनुमोदन गर्न सल्लाह दिने, अब गिरिजा प्रसादलाई क्रेडेन्सियल दिन सल्लाह दिने कस्तो चिनिया दूतावासको संरचना हो, होइन? प्रश्न चिन्ह खडा छैन। अनि बालेन शाह आउँदैनन्, होइन? अनि उदय बालेन शाहको हुँदैन। यो चीनलाई खतरा, चीनलाई खतरा भन्नेहरूले यो विषयमा कहिले बोलेका छन्? अनि हाम्रो युवराज सङ्ग्रहालयजीहरू यो विषयमा कहिले बोल्नुहुन्छ? अनि तपाईँहरू भन्नुहुन्छ चीनलाई खतरा नेपालबाट। जब आफूलाई खतरा हुने किसिमको जग हालेपछि खतरा हुन्छ हुँदैन। त्यसले यहाँ नीतिगत करेक्सनको कुरा हो क्या, यो व्यक्ति परिवर्तनको कुरा होइन। त्यसले मुख्य कुरा इन्टरनल हुन्छ, होइन। त्यसैले चाइनिजहरूले पनि यहाँ के देख्यो भन्दा उनीहरू वैश्विक इन्ट्रेस्टभन्दा माथि नउठ्ने, नीतिगत रूपमा उनीहरू चाहिँ नआउने, वेस्टर्नहरूकै प्लेटफर्मबाट उनीहरूले तपाईँको आफ्नो स्पेस खोज्दाखेरिको परिणाम आउने त यही हो नि त। त्यसले करेक्सन भनेको त के भन्दाखेरि अब जस्तो गल्ती भनेको त जहाँबाट भयो त्यहीँबाट करेक्सन हुने हो, होइन। यसमा तपाईँ के भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी र तराई केन्द्रित दल मात्रै होइन, यो संविधानलाई आफूलाई राजावादी भन्ने त्यति बेला संसदमा चौथो दल थियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल। उसले प्रत्यक्षमा जितेको थिएन, समानुपातिकबाट उस संसदमा चौथो दल थियो, उसले पनि यो संविधानलाई स्वीकारेको छ। त्यसकारण यो अहिलेको अध्यादेशको विरुद्ध जो उभियो नि राष्ट्रिय प्रजातन्त्र पार्टी, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी सँगसँगै नसो यहाँनिर जोडिएको छ क्या यसको, होइन? यो यता आइडियोसँग जोडिएको छ। यो त एजेन्डा कब्जा गर्न आएको हो, यो त सबैभन्दा खतरनाक हो क्या पश्चिमाहरूको, होइन?
तपाईँ यो के बुझ्नुहोस् भने कमल थापा र राजेन्द्र लिङ्गदेन भनेको बालेन शाहभन्दा हजार गुणा खतरनाक हुन् पशुपति शमशेर राणाहरू भनेको। मैले यसको अर्थ बालेन शाह ठिक भनेको होइन, तुलनात्मक रूपमा होइन, हजार गुणा खतरनाक हुन् कि। किन खतरनाक हुन् भन्दा यिनीहरू तपाईँको सीता हरण गर्न रावण जस्तो पहिलो वस्त्रमा आएका छन्। यहाँनिर खतरनाक हो, यिनीहरूको नसो चाहिँ यहाँनिर छ। अब त्यति बेला दमननाथ ढुङ्गाना र पद्मरत्न मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका ठाकुर शर्मा यसमा सहभागी छन्। यो कुरा 250 पेजमा उल्लेख गर्नुभएको छ युवराज गौतमले। र जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अहिलेको राप्रपाले यो भारतीय मूलका केन्याली नागरिक यस घैले तयार गरेको यो संविधान, यसरी 29 अरब जो खर्च भयो नि यो एनटिटिपिआई मार्फत यो संविधान जारी गर्नका निमित्त, त्यो 29 अरबभित्रको सेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ। अनि यो मुलुकको चाहिँ यो राष्ट्रवादी पार्टी, यसले धर्म बचाउँछ होइन, अनि यसलाई हामीले पत्याइदिनु पर्ने, अनि यसका साइबर सेललाई हामीले चाहिँ एकदम राष्ट्रवादी भनिदिनु पर्ने होइन। यो महाकालीदेखि 72को संविधानदेखि होइन यहाँसम्म घात गर्दै आइरहेको यो रावण रूपी कालनेमीलाई हामीले एकदम चाहिँ के भन्दा पुरै तपाईँको चाहिँ के भन्दा धार्मिक मानिदिनु पर्ने होइन। यहाँनिर जस्तो यो सन् 2015 को होइन युएनडिपी नेपालको दस्तावेज सन् 2015 2072 सालमा एउटा सार्वजनिक भएको छ। त्यो पश्चिमा गैर सरकारी संस्था युएनडिपी, यो युएसएआइडी होइन युएनडिपी, त्यो युएनडिपीको सन् 2015 को दस्तावेजमा नेपालमा गणतान्त्रिक धर्मनिरपेक्ष संविधान लागू गराउन यो युएनडिपी लगायतका संस्थाले लगानी गरेको कुरा त्यसमा चाहिँ उल्लेख छ। त्यसमा सेन्ट्रल अफ्रिकन रिपब्लिकको मात्रै होइन, युएनडिपीले अरू राष्ट्रमा पनि यसरी संविधानमा चाहिँ लगानी गरेको छ। त्यसकारण 72को संविधान यो उन्मूलनको कुनै पनि विकल्प छैन। त्यसैले यो संविधानलाई कायम राखेर तपाईँको के भन्दा यहाँ बेबी किङ, तपाईँको चाहिँ के भन्दा चाहिँ यो नवीन समझदारी होइन, हृदयेन्द्र राजा होइन, यो कुनै औचित्य छैन। त्यसले मैले अघि नै भने नि, जस्तो 19को संविधान त्यसले दललाई निषेध गरेको छ। 28को संशोधित संविधान जो राजा महेन्द्रले जारी गर्न, यदि राजा महेन्द्रको हत्या नभएको भए त्यो संविधान जारी हुन्थ्यो। अब नेपालको दुर्भाग्य नै त्यहीँबाट सुरु भएको छ कि राजा महेन्द्रको हत्याबाट होइन। अब मुलुक अर्को किसिमले जान्थ्यो अगाडि। त्यो 28को संशोधित संविधानमा टेकेर नै निकास के भन्दा निकास हो। त्यसकारण यो सरकार निर्माण गर्ने तत्शक्ति केन्द्रले, आन्तरिक शक्ति केन्द्रले, मैले बाह्य भन्दिनँ, आन्तरिक शक्ति केन्द्रले ध्यान चाहिँ यहाँनिर केन्द्रित गर्न जरुरी छ। र काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको उन्मूलीकरण र खरानीकरण हो। मैले यो खरानीकरण भन्ने शब्द पनि ल्याएँ, किन भन्दा उन्मूलीकरण र खरानीकरण नै हो, यसको समाप्ति नै हो। त्यसले एजेन्डा सहित त्यो पृथ्वी पत्र वैदिक समाजवादको मार्ग हो। अब यो सेन्ट्रल अफ्रिकन रिपब्लिक मात्र होइन, युएनडिपीले अन्यत्र पनि लगानी लगायो, त्यो लगानी उसले नेपालमा पनि लगायो। जस्तो नेपालको विवादास्पद संस्था एसिया फाउन्डेसन, जो नेपालमा अमेरिकी लगानीमा बेरोकटोक चलेको देखिन्छ, यो संविधान बनाउने क्रममा उसको सक्रियता पनि निकै बढेको थियो। र जस्तो इन्टरनेसनल आइडिया, नेपाल कानुन समाज, नेपाल ल सोसाइटी र आफ्नो तर्फबाट विज्ञहरू बसालेर नेपालमा 72 सालको संविधान ल्याएको कुरा यो 2015 साल, सन् 2015 2072 सालको युएनडिपीको दस्तावेजमा उल्लेख छ। भनेपछि यो संविधान कसले ल्याएको तपाईँ प्रश्न छ नि। भने यो संविधान अनुमोदन गर्ने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेका को हुन् होइन? देख्दा त काङ्ग्रेस र एमाले पनि फरक जस्तै देखिन्छन् नि, माओवादी पनि होइन। त्यो माओवादी, एमाले, काङ्ग्रेस फरक जस्तो देखिनु र राप्रपा फरक जस्तो देखिनु उस्तै हो।
यो संविधानको त्यसकै यसको उन्मूलीकरण र खरानीकरण है। यसमा दमननाथ र पद्मरत्न तुलाधरले नेतृत्व गरेको NTTPI Nepal transition to peace इनिसिएटिभलाई युएनडिपीले यथेष्ट सहयोग गरेको छ र 2069 साल असोज 24 र 25 गते पोखरामा भएको सम्मेलनमा शेखर कोइराला, एमालेका रविन्द्र अधिकारी पनि सहभागी छन् भने त्यसमा सीता गुरुङ, नरेश कुमार चापागाई, जितेन्द्र सोनल, लक्ष्मणलाल कर्ण, रत्नेश्वरलाल कायस्थ, यशोदा सुवेदी गुरुङ, रामशाह यादव र रविन्द्र ठाकुरलाई सामेल गरिएको छ र त्यसमा चरण प्रसाई र हेमराज तातेडहरूलाई पनि सहभागी गराइएको छ। यसबाट तपाईँले बुझ्नुहोस्, काङ्ग्रेसभित्र शेखर कोइरालाहरूले बोकेको आरएसएसको एजेन्डा जन्म सङ्ग्रह के हो भन्ने कुरा यहाँनिर बुझ्नु। यसको जस्तो राप्रपा र काङ्ग्रेसभित्रको आरएसएसकरण मा जोडिएको शेखर कोइरालाहरूको नसो एनटिटिपिआईको यहाँनिर जोडिएको छ। यो प्रश्न युवराज गौतमजीले प्रश्न पारिदिनु भएको छ। यो यहाँ त पुस्तक नपढ्ने भएर पो हो, होइन? मान्छेले त पढ्दैन, होइन? गोर्खापत्रको प्रधान सम्पादक भएको जङ्गी अड्डासँग जोडिएर काम गरेको युवराज गौतमजीले चाहिँ के भन्दा यो त्यत्तिकै त लेख्नु भएको छैन, उहाँले इभिडेन्स सहित दिएर लेख्नु भएको छ, होइन? उहाँका कतिपय बाध्यताहरू होलान्। अब तपाईँको के भन्दा जङ्गी अड्डासँग पनि सम्बन्ध रहेको हुनाले उहाँका आफ्ना कतिपय लेखाइका बाध्यताहरू हुन सक्छन्। त्यो संस्थाप्रति सम्बन्ध रहेको हुनाले संस्थाका पेरिफेरीभित्र चाहिँ आफू चाहिँ के भन्दा नियन्त्रित भएर लेख्नुपर्ने हुन्छ। तर यो उहाँले जो इन्फर्मेसन यो चाहिँ बाहिर उहाँले ल्याउनु भयो यो पुस्तक मार्फत, यो सामान्य चाहिँ होइन। भनेपछि अब यिनीहरूको उन्मूलन त मैले यो भने नि, भने यस्तो संविधानलाई समर्थन गर्न चिनियाहरू आए भनेपछि बालन शाहको उदय नभएर के हुन्छ? त्यसैले त हामीले नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहितको निकास भन्नुको अर्थ त्यो हो नि त, होइन? राप्रपा खतरनाक हो भनेर हामीले बौला कुकुरले टोकेर बोले हो र नारा र तपाईँको त मात्र देखाएर हुन्छ? यसको त पुरै खरानीकरण, यसको उन्मूलन नै हो, यसको उन्मूलन अनिवार्य छ। त्यसले जस्तो मैले भने नि, जस्तो यो शेखर कोइराला लगायत जो काङ्ग्रेसभित्र छन् नि, यो तपाईँको झन् आरएसएस धर्मलाई आरएसएसकरण गर्ने हिँडेकाहरूको यो नसो कहाँ छ भन्ने कुरा यहाँनिर हेर्नुहोस्। त्यसकारण यसको पनि उन्मूलन हो, होइन? त्यसले हामीले हेर्दा यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। यो संविधानको संशोधन होइन, यसको पूर्ण रूपमा खारेजी र 28कोले दुइटै गर्छ कि राजालाई रेफ्रीको भूमिका पनि त्यहाँ दिन्छ, एकीकरणको लिगेसी पनि व्यवस्थापन भयो, सेना पनि सम्मानित हुन्छ कि राजा ए बाबा रामचन्द्र पौडेललाई सलोट हान्नुभन्दा त राजालाई हान्दाखेरि इज्जत छ नि हो, होइन? त्यो रामवरण यादव, विद्या भण्डारी त बरु कालु पाँडेको एउटा लिगेसी हो, होइन? नेपाल एकीकरणको लिगेसी हो। त्यो रामवरण यादव, होइन, रामचन्द्र पौडेल जस्तालाई तपाईँको सलोट हान्नुभन्दा त एकीकरणको लिगेसीलाई सलोट हान्नु त नमस्कार गर्दा पनि गर्व हुन्छ नि हो, होइन? त्यसले निकास त्यही हो। रेफ्रीको भूमिकामा हेड अफ the स्टेटको रूपमा एकीकरणको लिगेसी, 28को संशोधित संविधान, त्यसले दललाई पनि के भन्दा त्यहाँनिर तपाईँको चाहिँ ल्यान्ड गर्यो, राजाको भूमिका पनि रेफ्रीको रूपमा रह्यो, सेनाको पनि इज्जत रह्यो र त्यसले के भन्दा राष्ट्रिय हितको पनि संरक्षण गर्यो, है। त्यसकारण त्यो नै सबैभन्दा उपयुक्त माध्यम हो। त्यसले यो संविधान संशोधन गरेर यो काहीँ पनि पुगिँदैन। अब संविधान संशोधनको त गराउनु भएको रहेछ। अब असीम शाह उहाँको बुवा के भन्छ, उहाँको हजुरबुवा हो क्यारे मोहम्मद मोहसिन, कुनै समय मैले उहाँको पद्म ठकुराठी प्रधान सम्पादक, म सम्पादक रहेको अवस्थामा उहाँ राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला मैले दुईवटा अन्तर्वार्ता लिएको छु मोहम्मद मोहसिनको, उहाँको घरमै गएर। म मान्छे अत्यन्त शालीन, तर व्यक्तिगत रूपमा म मोहम्मद मोहसिनलाई श्रद्धा गर्दिनँ, किनभने उहाँ नयाँ शिक्षाको ल्याउने मध्येको प्रमुख हो र म राष्ट्रगुरु योगी नारायणनाथलाई मैले चाहिँ के भन्दा अन्तঃसाधना मार्फत मान्ने भयो हुनाले राष्ट्रगुरु योगी नारायणनाथ नयाँ शिक्षाको विरोधी हो, होइन? अब मोहम्मद मोहसिन नयाँ शिक्षा ल्याउने व्यक्ति हो, उहाँकै नाति हो असीम शाह, होइन? उहाँ अहिले अब हुनुहुन्छ, आउनु भएको छ, होइन? त्यसले गर्दा अब म फेरि व्यक्तिगत रूपमा उहाँ मेरो सम्मानित व्यक्तित्व होइन, म आदर चाहिँ गर्छु, त्यो एउटा कुरा हो, होइन?
किनभने त्यति बेलाको नयाँ शिक्षा इसाई मुसाई र कसाईले ल्याएको भन्ने योगी नारायणनाथको जो थियो, यो शिक्षाबाटै बिग्रिएको छ। त्यसले त्यहीँबाट शिक्षामा त्यहीँबाट करेक्सन गर्नुपर्छ। म त्यसो भएको हुनाले जस्तो मोहसिनहरूले जुन किसिमले नयाँ शिक्षा उनीहरूले चाहिँ ल्याए, त्यसमा चाहिँ के भन्दा चाहिँ म नीतिगत रूपमा म सहमत चाहिँ छैन, होइन? किनभने त्यस्तो लडाइँ नै राष्ट्रगुरु योगी नारायणनाथको त्यहीँनिर थियो। पछि उहाँले जेल यातना पनि सहनु पर्यो, होइन? त्यति बेला उहाँ जेलमा पनि पर्नुभयो 34 सालमा। ती धेरै कुराहरू छन्। त्यसैले हाम्रो लडाइँ भनेको पृथ्वीपत्र वैदिक समाजवादको जगमा हो, होइन? हाम्रो केन्द्र नेपाल पुनः एकीकरण पछिको गोर्खा हो, गोर्खाली सेना हो, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना हो, होइन? हाम्रो एजेन्डा त्यहाँनिर हो, होइन? त्यसलाई पनि के भन्दा 28को संशोधित राजा महेन्द्रले संशोधन गरेर ल्याउन खोजेको संविधानले एड्रेस गर्छ, दललाई पनि एड्रेस गर्छ, नेपाल एकीकरणको लिगेसीलाई पनि एड्रेस गर्छ, होइन? त्यसकारण यो निकास 72को संविधान होइन। त्यसैले मैले यो अहिलेको यो 72को संविधानको यो फेरिस्त ल्याएको किन भन्दा यो कसरी आयो यो पनि नयाँ पुस्ताले बुझ्न जरुरी छ। अन्त यो युवराज गौतमले राजा महेन्द्रको डायरीमा विस्तृत रूपमा लेख्नु भएको छ। अब त्यो यो भिडियोमा सबै कुरा त सम्भव पनि, यो पुस्तकै पढ्नुपर्छ, होइन? त्यसले यो संविधान संशोधन होइन, 28को संशोधित संविधानको जगमा निकास हो। धन्यवाद।